मान र सम्मान गर्नुपर्ने पत्रकार बन्धुहरू र उपस्थित कार्य समितिका साथीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्णमा सर्वप्रथम त नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ जिल्ला शाखा म्याग्दीको तर्फदेखि र मेरो व्यक्तिगत यहाँहरूलाई हार्दिक स्वागत एवं नमस्कार व्यक्त गर्न चाहन्छु। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घले 2070 सालदेखि म्याग्दी जिल्लामा सरकारी विद्यालयका पाठ्यपुस्तकलाई एकमुष्ट कम्ती अनि दुर्गम क्षेत्रलाई प्राथमिकता दिने गरी यता गुर्जासम्म र यता चाहिँ अन्नपूर्णको चाहिँ हामी दानासम्मको क्षेत्रलाई समेट्ने गरी सबै व्यवसायी साथीहरू 28 जना व्यवसायी साथीहरूले यो 70 सालबाट सुरु गरेको थियो यो व्यावसायिक एकता एक यो डिपो। यसबाट हामीहरूले दुर्गम विद्यालयलाई प्राथमिकता दिँदै आज 81 सालसम्म आइपुग्दालाई निरन्तर दिएका छौँ र हामी हरेक वर्ष एकमुष्ट साथीहरूले चाहिँ आफ्नो पैसा लगानी गरेर अनि जनक शिक्षाबाट किताब खरिद गरी विद्यालयलाई सेवा दिँदै आइरहेका छौँ, दुर्गम विद्यालय प्राय दिँदै। र हामीहरूले अघिल्लो वर्ष पनि यसै गरी पत्रकार साथीहरूलाई जानकारी गराएर म्याग्दी जिल्लामा लगभग 1 करोडको हाराहारीमा पाठ्यपुस्तक चाहिँ सेवा दिएका थियौँ र अहिले पनि हामी त्योभन्दा केही कम, अब विद्यार्थी सङ्ख्या म्याग्दी जिल्लामा घट्दो भएको र त्यसको अनुपातमा हामीले गत वर्षभन्दा अहिले 10 देखि 15% किताबहरू कम ल्याएर हामीसँग गत वर्ष अलि धेरै किताब स्टक रहेको कारण विद्यार्थी सङ्ख्या पनि म्याग्दी जिल्लामा हरेक वर्ष घट्दो भएको कारण हामी अहिले 15% जति किताब कम ल्याएर जिल्लाको नगर शिक्षाबाट, गाउँपालिकाका शिक्षा शाखाबाट र यहाँको शिक्षा विकास तथा समन्वय इकाइको डाटाका अनुसार हामीहरूले केही प्रतिशत कम ल्याएर हामीले यहाँहरूलाई म्याग्दी जिल्लाका सम्पूर्ण विद्यालयलाई पाठ्यपुस्तक पुर्याउने उद्देश्यले हामीहरूले यो सेवा सुरु गरेका छौँ। र यो किताब व्यवसाय म 17 वर्षदेखि हामी पेसा गरिरहेका छौँ मैले पनि, तर यो हामी पेसा चाहिँ सेवामुखी पेसा भन्छौँ। जनक शिक्षा सामूहिक केन्द्रबाट 9%मा किताब ल्याएर त्यसैमा हामी ढुवानी गरेर र यहाँबाट गुर्जासम्म हामीले ढुवानी उपलब्ध गराएका छौँ। त्यसै गरी हामी यता अन्नपूर्ण दानासम्म पनि हामी यहाँलाई ढुवानी दिँदै हामीहरूले यो दुर्गमका विद्यालयलाई प्राथमिकता दिएर हामीहरूले यो सेवा पुर्याउने काम गरेका छौँ।
ढुवानी पुस्तक समयमै नपुगेको समाचार लेखिरहेको हाम्रो अवस्थालाई हजुरहरूको व्यावसायिक एकताले गर्दा समयमै पुस्तक पुगेका समाचारहरू लेख्न लागेको पनि हामी 4-5 वर्ष भयो। समयमै शैक्षिक सत्र आधा सकिँदा पनि पुस्तक पुगेन भनेर समाचारहरू लेख्ने पनि गरिरहेको थियो। तर हजुरहरूले यो व्यावसायिक एकता भनेको नै समयमा यो पुस्तक पुग्ने एउटा वातावरण बनेको छ भन्ने एउटा उदाहरण पनि हो। र यो अगाडि पनि स्वागत मन्त्री नवराज दाइले भनिसक्नु भएको छ, विद्यार्थी सङ्ख्या घट्दो छ र अहिले नै कक्षा 8 को नतिजा पनि बेनी नगरपालिकाको नतिजा हेर्दा पनि हामीलाई पनि त्यो नतिजा हेर्दै गर्दा झस्काइरहेको छ। अब कक्षा 8मै यो अवस्थाको नतिजाले केही विद्यालयको नतिजाले समग्र जिल्लाको प्रतिनिधित्व नगर्ला, तर पनि अब यस्तो अवस्था छ। विद्यार्थी सङ्ख्या घट्दै गरेको अवस्थामा पुस्तक समयमा पुगोस्, हाम्रो शुभकामना।
गोदाममा उपलब्ध सरकारी पाठ्यपुस्तक कक्षा 1 देखि 10 सम्मका पाठ्यपुस्तकहरू, इङ्ग्लिस र नेपाली माध्यमका पाठ्यपुस्तकहरू हाम्रो गोदाममा उपलब्ध भइसकेका छन्। हामी यो बिक्री वितरणको क्रममा जोडिरहेका छौँ। आज यस औपचारिक कार्यक्रमसहित हाम्रो कक्षा 1 देखि 10 सम्मका पाठ्यपुस्तकहरू बिक्री वितरण गर्ने र दुर्गम क्षेत्रमा रहेका स्कुलहरू र विद्यार्थीहरूलाई मध्यनजर गर्दै हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
पाटो। अर्को पाटो के छ भने अब एउटा यो एकता, जस्तै अगाडि एकताको कुरा गर्नु, एकताले गर्दाखेरि अहिले जनक शिक्षा केन्द्रले हाम्रो यो हिमाली जिल्ला सबभन्दा महत्त्वपूर्ण कुरा, हामी यो जनक शिक्षालाई पनि धन्यवाद दिन्छौँ आज। किन भन्दाखेरि यो हिमाली जिल्ला भनेर तपाईँको घोषणा भएको हामी तपाईँको यसको सेवा सुविधा उपभोग गर्न पाएका थिएनौँ। अहिले तपाईँको 1% ढुवानी तपाईँको थप गरेको छ जनक शिक्षाले यो हाम्रो म्याग्दी शाखालाई। यसको लागि हामीले जनक शिक्षालाई पनि धन्यवाद दिनुपर्छ र यो म्याग्दी जिल्लाले यसको त्यो सदुपयोग गर्यो, हिमाली जिल्लाको उपयोग गर्ने पुस्तक व्यवसायबाट यसको अभियान थालनी भएको छ र अन्य क्षेत्रमा पनि हिमाली जिल्लाको तपाईँको सेवा सुविधा प्राप्त गरोस् भन्ने कुरा पनि मैले साथीहरूलाई जानकारी गराउन चाहन्छु। यो एउटा महत्त्वपूर्ण कुरा भएको हुनाले गर्दाखेरि। र अर्को कुरा के छ भने मैले साथीहरूलाई, हामी यहाँ जिल्लामा भएका तपाईँको 99% व्यवसाय यहाँ आबद्ध छौँ। कहीँ कतै तपाईँको एउटा भ्रम फैलाउने सामाजिक सञ्जालमा तपाईँको के अरे अनावश्यक तपाईँको त्यो के अरे 9%मा ल्याएर तपाईँको यो अस्वस्थ प्रतिस्पर्धा गर्ने जस्ता कुराहरू पनि तपाईँहरूले देख्नुभएको छ सामाजिक सञ्जालमा। त्यस्ता भ्रमहरूमा कमसेकम शिक्षक साथीहरू यस्तो बुझ्ने बौद्धिक क्षेत्रका साथीहरू।
यो पुस्तकको गोदामहरू होइन, यो सबै चाहिँ यहाँहरूले जुन यो चाहिँ समयमै यो काम सम्पन्न गर्नुभएको छ, यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो पुस्तकको सन्दर्भमा अघि लीलाराम सरले पनि धेरै कुराहरू भनिसक्नु भएको छ, हरिकृष्ण सरले पनि धेरै कुराहरू राख्नु भएको छ। पक्कै पनि हामी चाहिँ एउटा खबरदारी गर्ने र तपाईँहरूले चाहिँ विद्यालयहरूलाई स्टेक होल्डरहरूलाई चाहिँ तपाईँ समयमै पुस्तक ल्याउनुहोस्, विद्यार्थीको हात हातमा समयमै पुस्तकहरू पुर्याउनुहोस् भनेर हामीले विद्यार्थीलाई, अभिभावकलाई, हामी चाहिँ आम जनसमुदायहरूलाई एउटा आह्वान गर्ने जुन गरिन्छ र त्यसको चाहिँ एउटा पाटो चाहिँ यो पुस्तक व्यवसायी सङ्घ जुन चाहिँ उहाँहरूले चाहिँ एउटा समग्र म्याग्दी जिल्लामा जुन एकताबद्ध गरेर समयमै पुस्तक ल्याउने जुन जमर्को गर्नुभएको छ विगतका वर्षहरूदेखि र यो वर्ष पनि सम्भवतः सबै विषयका किताबहरू यहाँ आइसकेको अवस्था छ। र अब यो पुस्तकहरूलाई चाहिँ जसरी यहाँहरूले अब डिस्ट्रिब्युट गर्दा अघिल्लो वर्षहरूमा केही गुनासोहरू पनि आएको थियो, केही पुस्तकहरू केही सर्टेज हुँदाखेरि अलिकति विभिन्न पालिका व्यवसायहरूमा अथवा स्थानीय स्तरमा चाहिँ अब यहाँहरू चाहिँ समग्र डिलरमा चाहिँ खुद तथा थोक विक्रेता र खुद विक्रेता भन्ने हुन्छ होइन। अब यहाँहरूले चाहिँ समग्र अब फेरि विद्यालयहरूमा अझ गाउँ गाउँमा पुस्तकहरू पुर्याउँदा
जोड्न चाहेको जस्तो स्थानीय पाठ्यक्रममा चाहिँ जस्तो बोर्डिङको हकमा अरू त सरकारी स्कुलमा त त्यो स्वाभाविक रूपले सरकारी दरदार हुन्छ। बोर्डिङको हकमा चाहिँ अलि सहजता भएन कि भन्ने कुरो पनि अलिकति कता कता सुन्न आएको कारणले गर्दा त्यो चाहिँ पुस्तक व्यवसायी सङ्घसँग केही सहकार्य गरेर काम गर्न सकिन्छ कि भन्ने कुरा जोड्दै आजको यस कार्यक्रम।
हामीले म्याग्दी जिल्लामा लगभग 10औं वर्ष भइसक्यो एकमुष्ट डिपो मार्फत पाठ्य पुस्तकहरू खरिद गरेर बिक्री वितरण गर्न लागेको। यस डिपोमा म्याग्दी जिल्लाका 26 जना व्यवसायीहरू, सानादेखि ठुला व्यवसायीसम्म, सुगमदेखि दुर्गमसम्मको 26 जना व्यवसायीहरूको संलग्नता छ। र यो सानो जिल्ला, हिमाली जिल्ला, दुर्गम जिल्ला, जहाँ विभिन्न फरक किसिमको चाहिँ भौगोलिक अवस्थिति पनि रहेको अवस्थामा हामीलाई पाठ्यपुस्तकहरू सहज रूपमा विद्यार्थीको हात हातमा पुर्याउनको लागि अलि असहज महसुस भइसकेपछि र व्यावसायिक हकहितको लागि पनि हामीहरू बिचकै अस्वस्थ प्रतिस्पर्धाको कारणले हामीले व्यावसायिक हकहित स्थापित गर्न नसकेपछि र विभिन्न समस्याहरू आइसकेपछि हामीले डिपो मार्फत सम्पूर्ण व्यवसायीहरूलाई एकमुष्ट रूपमा पाठ्यपुस्तकहरू खरिद गर्ने र व्यवस्थित रूपमा बिक्री वितरण गर्ने प्रणालीको सुरुवात गरेका थियौँ। त्यसै सन्दर्भमा यस वर्ष पनि हामीले जिल्लाको लागि आवश्यक पर्ने पाठ्यपुस्तकहरू हामीले मगाइसकेका छौँ। हामीले शिक्षा समन्वय इकाइ तथा विभिन्न पालिकाहरूबाट लिएको तथ्याङ्क अनुसार हामीलाई विभिन्न नगरपालिकाबाट पनि हामीले तथ्याङ्क लिएका थियौँ, शिक्षा समन्वय इकाइबाट पनि हामीले तथ्याङ्क लिएका थियौँ, कलेक्टिभ अन्य पालिकाहरूबाट पनि हामीले चाहिँ तथ्याङ्क लिएर त्यो तथ्याङ्कको आधारमा जिल्लामा पुग्ने गरी पाठ्यपुस्तकहरू मगाएका छौँ। म्याग्दी जिल्लामा लगभग तथ्याङ्क हेर्दै गर्दा बोर्डिङ तथा सरकारी विद्यालयमा गरेर लगभग 20,000 हाराहारी विद्यार्थीहरू रहेको देखियो 1 देखि 10 कक्षासम्म जाँदाखेरि। त्यस्तै गरी सरकारी विद्यालयमा लगभग 14 देखि 1500 हाराहारी चाहिँ विद्यार्थीहरू चाहिँ अहिले इनरोल भइरहेको चाहिँ अवस्था हामी पाउँछौँ। त्यसै अनुरूप हामीले म्याग्दी जिल्लामा पुग्ने गरी पाठ्यपुस्तकहरू मगाएका छौँ। अर्थशास्त्र र ओपिटी ऐच्छिक गणित कक्षा 9 को अहिले परिवर्तन भएको जुन पाठ्यपुस्तक हो 23 गतेसम्म जनशिक्षा सामग्री केन्द्र पोखरामा आइपुग्ने हामीले पाएको चाहिँ सूचना पाएका छौँ। त्यहाँ आइपुग्दा साथ हामीले त्यो पाठ्यपुस्तक पनि ल्याएर बिक्री वितरण गर्नेछौँ। साथै कम्प्युटर पनि 9 को परिवर्तन भएको छ। त्यो बाहेक अन्य पुस्तकहरू गत वर्षको पुस्तकहरू अहिले पनि परिवर्तन चाहिँ नभएको अवस्था हो र तर किताब नयाँ छपाईको नयाँ पाठ्यपुस्तकहरू सबै हामीसँग चाहिँ आइपुगेका छन्। यो अभियानमा हामीलाई सम्पूर्ण सरकारी निकाय, गैर सरकारी निकाय, विद्यालय लगायत सम्पूर्ण सङ्घ संस्था तथा व्यक्तित्वहरूको चाहिँ सहयोग जुन हुँदै आइरहेको छ त्यो सहयोगलाई निरन्तरताको चाहिँ हामी अपेक्षा गर्दछौँ।
लामो यो हजुर यो ठिक हुन्छ।
हामीले जिल्लामा लिएको तथ्याङ्क अनुसार कक्षा 1 कक्षामा 1467 जना, कक्षा 2 मा 1233 जना, कक्षा 3 मा 1360 जना, कक्षा 4 मा 1355 जना, कक्षा 5 मा 1477 जना, कक्षा 6 मा 1479 जना, कक्षा 7 मा 1587 जना, कक्षा 9 मा 1641 जना, कक्षा 10 मा 1552 जना। यसरी टोटल 14,936 जना चाहिँ सरकारी विद्यालयमा कक्षा 1 देखि 10 सम्म विद्यालयमा विद्यार्थी भएको चाहिँ हामीले चाहिँ तथ्याङ्क निकालेका छौँ र सोही अनुसार हामीले पाठ्यपुस्तक जिल्लालाई पुग्ने गरी नै पाठ्यपुस्तकहरू मगाएका छौँ। विद्यालयमा विद्यार्थीहरूको हात हातमा शैक्षिक सत्र सुरु हुनु पूर्व नै पाठ्यपुस्तकहरू पुर्याउने हामीहरूको लक्ष्य छ। सोही अनुसार विद्यालयबाट विद्यालय प्रशासन लगायत शिक्षकहरूले समयमै पाठ्यपुस्तकहरूको अर्डर गरी पाठ्यपुस्तक लैजानु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।